हिजो हामीले म्यापको हल्का हेरेको थियौँ है। म्याप भनेको के हो, कस्तो खालको डेटा स्टोर गर्थ्यो अरे म्यापले?
Key value pair.
म्यापले चाहिँ युनिक भ्यालु चाहिँ बनाउँछ सर।
युनिक भ्यालु भन्दा पनि की भ्यालुमा चाहिँ स्टोर गर्छ।
ए।
युनिक भ्यालु त सेटले पनि थियो नि त, भ्यालु मात्र त। अनि हामीले की युज गरेर प्रिन्ट गर्ने पनि हेरेको थियौँ है। सो अब कुनै भ्यालु अपडेट गर्नु पऱ्यो भने चाहिँ कसरी गर्ने होला? यो हाम्रो म्याप भयो, नेपालको भ्यालु चाहिँ अहिले काठमाडौँ छ। अब यसलाई अपडेट गरेर कुनै अरू चेन्ज गर्नु पऱ्यो भने
क्यापिटल्स नेपाल काठमाडौँ।
यो सानो भइरहेछ कि देखिरहेछ यो स्क्रिन? अलिक ठुलो बनाइदिनुपर्छ।
अलि ठुलो गरौँ, अलि ठुलो।
यतिको हुन्छ? यतिको?
ठिकै छ।
ल, कुनै हामीलाई भ्यालु अपडेट गराउनु पऱ्यो भने चाहिँ म्यापमा, सो म्यापको नाम लेख्ने, अहिले हाम्रो क्यापिटल छ। कुन कीको चाहिँ भ्यालु अपडेट गराउनु पऱ्यो? जस्तै ल मैले चाइनाको अपडेट गराउनु चाहेँ, क्यापिटल्सको चाइना कीको भ्यालुलाई चाहिँ मैले अपडेटेड भनेर अहिले असाइन गरेँ। प्रिन्ट अनि क्यापिटल्सलाई प्रिन्ट गराएर हेरौँ है। क्यापिटल सी रहेछ। क्यापिटल स्मल लेटर चाहिँ मिल्नुपर्छ है। ल, हाम्रो यहाँ भ्यालु चाहिँ अपडेट भएर आयो। चाइनाको भ्यालु चाहिँ अहिले बेजिङ थियो, यहाँ अपडेट भएर चाहिँ अपडेटेड भनेर आयो। सो अपडेट गर्नको लागि चाहिँ म्यापको नेम अनि स्क्वायर ब्राकेट, हामीले कुन कीको भ्यालु अपडेट गर्नुपर्ने हो त्यो यहाँ पास गर्ने। अहिले चाइनाको पास गर्दा सो चाइनाको भ्यालु चाहिँ अपडेट भएर अपडेटेड आयो। नेपालको अपडेट गर्नु पऱ्यो भने यहाँनिर नेपाल लेखेर नेपालको भ्यालु अपडेट गर्ने, जापानको गर्नु पऱ्यो भने यहाँ जापान लेखेर जापानको अपडेट गर्ने। अनि अर्को भनेको छ यो अपडेटको लागि भयो। क्यापिटल सब रिमुभ गरेँ। यसले चाहिँ के गर्ला? रिमुभ मेथड कल गरेँ मैले।
हटाइदिन्छ।
हजुर,
कीलाई नै हटाइदिन्छ।
कि भ्यालु चाहिँ हट्छ कि हट्दैन?
दुइटै। की नै नभएपछि भ्यालु कसरी भरिन्छ होला?
दुइटा हटाउँछ है। सो क्यापिटल्स डट रिमुभ गरेर हामीले की हटायौँ भने चाहिँ जुन त्यो की भ्यालुको इन्ट्री हुन्छ त्यो दुइटै हट्छ है। सो हटाएँ मैले, रन गरेँ, प्रिन्ट गरेँ। सो हाम्रो नेपालको की र भ्यालु नै यहाँनिर हटेर आयो है। चाइना बेजिङको छ, जापान टोकियो छ, नेपाल चाहिँ छैन है। सो रिमुभले रिमुभ गर्नको लागि युज हुने भयो। अनि सो यसलाई रिमुभ गर्ने भयो। यसमा नि अब अरूमा भएको जस्तै कि चाहिँ कन्टेन्ट हुन्छ कि हुँदैन भनेर चेक गर्ने पनि हुन्छ। सो जस्तै यस्तो स्लो हो आमामा, क्यापिटल्स डट कन्टेन्ट्स की भन्ने मेथडले चाहिँ अब हाम्रो कुनै की चाहिँ कन्टेन गर्छ कि गर्दैन भनेर चेक गर्छ, गर्छ भने ट्रु रिटर्न गर्छ, गर्दैन भने फल्स रिटर्न गर्छ। जस्तै मैले नेपाल भन्ने की राखेँ। सो नेपाल चाहिँ हाम्रो अहिले सो हाम्रो नेपाल चाहिँ कन्टेन गर्छ नि त, नेपाल भन्ने कि यहाँ एक्जिस्ट गर्छ। सो हाम्रो ट्रु आउने भयो है। सो नेपाल भन्ने अरू कुनै एक्जिस्ट नगर्ने राखेको भए चाहिँ फल्स आउँथ्यो है। अगाडिको जस्तै भयो, यहाँनिर नेपाल्स भन्ने छैन, सो हाम्रो फल्स आयो। यसले चाहिँ अब हाम्रो की चाहिँ कन्टेन गर्छ कि गर्दैन भन्ने चेक गर्ने भयो। अनि जस्तै अब हामीले सबै कीहरू मात्र प्रिन्ट गराउनु पऱ्यो अरे, कीहरू मात्र एक्सेस गर्नु कसरी होला? म्यापमा भनेको की भ्यालु पेयर नै भयो, हामीलाई चाहिँ अब की मात्र चाहियो अरे। यसको लागि चाहिँ क्यापिटल्स डट किज भनेर गऱ्यो भने चाहिँ हाम्रो जे जे कीहरू छ त्यो सबै चाहिँ एक्सेस हुन्छ है। किजहरूलाई मात्र प्रिन्ट गरेर हेरौँ। सो हाम्रो कीहरू के के छ? र नेपाल भन्ने की छ, चाइना भन्ने की छ, जापान भन्ने की छ होइन। सो त्यो कीहरू चाहिँ यहाँ प्रिन्ट भयो। अनि यस्तै गरी हाम्रो अर्को भ्यालुजहरू मात्र प्रिन्ट गराउनको लागि पनि प्रिन्ट क्यापिटल्स डट भ्यालुज भन्ने हुन्छ। सो यसले चाहिँ हाम्रो भ्यालुहरू मात्र रिटर्न गर्छ है। सो यसले चाहिँ हाम्रो भ्यालुहरू मात्र रिटर्न गर्यो, काठमाडौँ, बेजिङ, टोकियो भनेर। काठमाडौँ, बेजिङ, टोकियो भनेर हाम्रो भ्यालु छ, त्यही रिटर्न गर्यो। अनि यस्तै हाम्रो अर्को फर्स्ट की प्रिन्ट गर्नको लागि छ। फर्स्ट कीको लागि क्यापिटल्स डट किज गर्ने, किजको पनि हामीले फर्स्ट की चाहियो भने चाहिँ सो यसरी गर्नु पर्यो।
सर।
हजुर हजुर।
भर्खर स्टार्ट गर्नुभएको?
भर्खर नै हो, त्यही रिमुभ भयो त्यति नै हो। अनि एउटा अपडेट भयो।
त्यो माथिको कोडहरू देखाइदिनु न मलाई।
यहाँसम्म त हिजै भएको हो।
त्यो प्रिन्टवाला ए त्यो ओके ओके। अनि कोड थप्नु भएको कोड चाहिँ तलको हो नि?
हजुर, यहाँदेखि मात्र हो आज।
ए हस्।
So capitals dot keys dot first. हजुर हजुर।
होइन होइन, भयो भयो, अलिकति सानो देखिरहेको थिएँ मैले, अनि त्यही भएर हो कि। अनि थोरै जुम गरिदिनु न अलिकति मात्रै। Okay, thank you.
है। सो यसले चाहिँ हाम्रो फर्स्ट की प्रिन्ट गर्ने भयो। अनि यस्तै गरी अब लास्ट की प्रिन्ट गर्नु पऱ्यो भने फर्स्टको ठाउँमा लास्ट गरिदिने। सो यसले चाहिँ अब हाम्रो लास्ट की प्रिन्ट गर्छ। सो लास्टमा के थियो हाम्रो? लास्टमा भनेको जापान थियो, जापान थियो। सो जापान चाहिँ प्रिन्ट भयो है। अब जस्तै मलाई यहाँनिर चाइना भन्ने प्रिन्ट गराउनु पऱ्यो अरे, चाइना भन्ने कि त्यसलाई कसरी गर्ने होला? फर्स्टले त फर्स्ट रिटर्न गर्छ, लास्टले लास्ट रिटर्न गर्छ। अब मलाई कुनै बिचको चाहियो, अथवा अहिले बिचमा चाइना छ, अरू कुनै मल्टिपल छ भने पनि अहिले चाहिँ चाइना चाहियो अरे। सो चाइना चाहिँ कसरी प्रिन्ट गराउने होला चाइना एक्सेस गर्नको लागि? थाहा छ कसैलाई? त्यसको लागि चाहिँ क्यापिटल्स डट गर्ने, क्यापिटल्स डट किज भनेपछि हाम्रो किजहरू आउने भयो। किज डट एलिमेन्ट एट भन्ने हुन्छ। सो अब यहाँ चाहिँ हामीले इन्डेक्स पास गर्नु पऱ्यो क्या, कुन इन्डेक्सको चाहियो अब त्यही इन्डेक्स पास गर्नु पऱ्यो।
यहाँनिर मलाई चाइना प्रिन्ट गराउनु पऱ्यो भने यहाँनिर इन्डेक्स कुन हुन्छ, कुन होला इन्डेक्स?
सर इन्डेक्सै हुन्छ।
हजुर,
चाइना लेख्ने हो कि वान लेख्ने?
होइन, यहाँ इन्डेक्स पास गर्ने हो।
वान होला त्यसमा।
ल, इन्डेक्स चाहिँ 1 भयो है। एलिमेन्ट एडमा चाहिँ इन्डेक्स नै लिन्छ कि प्यारामिटर चाहिँ। सो हाम्रो चाइना प्रिन्ट भयो। फर्स्ट की प्रिन्ट गराउनु पऱ्यो भने इन्डेक्स युज गरेर 0 भनेको हाम्रो फर्स्ट भ्यालु दिन्छ। सो यसलाई चेक गऱ्यो भने फर्स्ट की हाम्रो नेपाल प्रिन्ट भयो। लास्ट जापान प्रिन्ट गर्नु पऱ्यो भने index 0, index 1, index 2। So index 2ले चाहिँ हाम्रो जापान रिटर्न गर्छ।
सर।
हजुर।
एकचोटि त्यो अघि माथिको त्यो दुईवटा कोड देखाइदिनु न, प्रिन्टवाला, त्यो लास्ट र फर्स्टको किजवाला।
कुन यो भन्नुभएको?
त्यही भनेको। मेरो इरर आइरहेको थियो कि, अनि मैले कहाँ बिगारेँ भनेर चेक गर्न लगाएको कि अनि।
ए, कुनमा एरर आएको छ तपाईँको?
ए होइन, त्यो मैले इरर नै के सरी, त्यो कोड नै कम्प्लिट नलेखेको रहेछ, हाफ मात्रै कोड देखेर हाफ मात्रै लेखेको थिएँ अघि, अनि त्यति नै होला भनेर गरेको त, अनि पछाडि रहेछ कि, अनि त्यही भएर बिग्रेको।
ए, कोड त बुझ्दै गर्नुभएको छैन, कपी पेस्ट त होइन?
हजुर, कोड त बुझिरहेको छु, त्यो रिमुभहरू त त्यो माथिको जस्तै त्यो लिस्टको कीको जस्तै रहेछ, त्यो त बुझेँ मैले।
सिमिलर नै हो। गर्नुभयो?
हजुर।
यो भयो। अब अरूको जस्तै यसमा नि अब लेन्थ हेर्ने हुन्छ है। लेन्थको लागि क्यापिटल्स डट लेन्थ भन्ने हुन्छ। माथिको जस्तै सिमिलर भयो। यसले चाहिँ हाम्रो लेन्थ रिटर्न गर्छ है। अहिले कति छ? 3, एउटा डेटा, दुईवटा डेटा, तिनवटा डेटा। अनि अर्को भनेको इम्टी छ कि छैन भन्ने चाहिँ गर्ने नै हुन्छ। Capitals dot is empty. Speaker mic off गरिदिनु। देवरात, यसले के रिटर्न गर्छ भन त? क्यापिटल्स डट is इम्टीले
एम्टी छैन नि सर हाम्रो।
के रिटर्न गर्छ?
यो त हुँदैन जस्तो लाग्यो, not empty.
Not empty भनेको फल्स रिटर्न गर्छ है।
हजुर, त्यही फल्स।
सो ल, फल्स रिटर्न गरेँ। यस्तै गरी अब is not empty भनेर नि हुन्छ, ठ्याक्क अपोजिट भइहाल्यो यसको। अनि यसमा नै दुइटालाई एड गर्ने पनि सिमिलर नै हुन्छ है, लिस्ट सेटमा भएको जस्तै हो। जस्तै मैले अब अर्को म्याप क्रिएट गरेँ, यसको कीको टाइप पनि स्ट्रिङ हुन्छ, जस्तै भ्यालुको टाइप पनि स्ट्रिङ छ अरे, अनि यसको नाम क्यापिटल्स 2 भनेर राखिदिएँ, is equal to इन्डियाको के हो, न्यु दिल्ली होला। यसलाई मैले हल्का सानो गरेँ ल, अलिक कभर गर्न गाह्रो भयो।
हुन्छ, म जुम गरौँला।
ल, यसलाई एड गर्ने फङ्सन के थियो अरूमा हाम्रो? कुन मेथडले एड गर्न मिल्थ्यो? दुईवटा म्याप, दुईवटा लिस्ट, दुईवटा सेट, जे होस्।
एड अल गर्थ्यौँ हामीले माथि त।
एड अल, यसमा नि एड अल नै छ है।
सो हाम्रो दुईवटा म्याप भयो। हामीलाई क्यापिटल्समा चाहिँ लगेर क्यापिटल्स टूलाई चाहिँ एड गर्नु पऱ्यो। सो त्यसको लागि क्यापिटल्स डट एड एड अल, अनि हामीलाई कुन म्याप एड गर्नु पऱ्यो, क्यापिटल्स टू भन्ने क्यापिटलमा लगेर एड गर्नु पऱ्यो। सो एड भयो। अनि हाम्रो कुनमा एड भएको छ, क्यापिटल्समा। सो प्रिन्ट गर्दाखेरि चाहिँ हामीले क्यापिटल्स चाहिँ प्रिन्ट गर्नु पऱ्यो, प्रिन्ट क्यापिटल्स। सो रन गर्दाखेरि मेरो एड भएर आयो है डेटा। नेपाल, चाइना, जापान भनेको फर्स्ट म्यापको भयो क्यापिटल्सको, अनि इन्डिया र बङ्गलादेशको भनेको क्यापिटल्स टूको। यो दुइटालाई एड गर्ने काम चाहिँ एडलले गर्यो। नेस्टेड यहाँसम्म गर्नुभयो?
सर, एकैछिन वेट गर्नु ल, म लेख्दैछु।
यहाँसम्म नबुझ्नु भएको केही छ? माइक अफ गर्नु ल। यहाँसम्म नबुझ्नु भएको केही छ अरूले?
मेरो इरर देखायो।
केमा एरर आएको छ?
मेरो कोड नै फुल एरर देखायो। एकचोटि रोक्नु ल, एकचोटि त्यो कोड म हेर्छु।
नभए सेयर गर्नु त स्क्रिन एकचोटि। अरूको भइरहेछ यो?
सर, यो एडलको आउटपुट देखाउनु।
ए, यही छ आउटपुट।
देखिरहेछ? रोक्नु।
आउटपुट यही छ है। अँ, देखिरहेको छ, देखिरहेको छ। तल देखाउनु, आउटपुटमा देखाउनु एकचोटि।
बुझिनँ, एकचोटि फेरि भन्नु त।
त्यो आउटपुट हल्का ठुलो गर्नु। कोड देखाउनु त कोड एकचोटि।
क्यापिटल नै भइरहेको छैन जस्तो लाग्यो।
क्यापिटल is equal to भयो। योभन्दा माथि केही छ कि छैन त?
सबै सबै उमै राखेको छु मैले।
सेभ गर्नुभयो? सेभ गरेर गर्नु।
ओके, आयो अहिले चाहिँ।
हजुर,
Okay, thank you.
Mic off गरिदिनु अब।
Okay.
ल, मैले यहाँनिर टु पास गर्न मिल्छ कि मिल्दैन इन्टिजर भ्यालु? यहाँ टु पास
सर, स्ट्रिङ सर यो।
मिल्दैन है?
मिल्दैन।
मिल्ने बनाउन चाहिँ के गर्नु पर्ला?
डाइनामिक राखिदिनु।
कहाँ राख्ने डाइनामिक?
इन्ट राख्नुपर्छ या त डाइनामिक।
माथि त्यो म्यापमा।
ल।
म्यापको भ्यालु। इन्ट राख्दै पनि हुन्छ।
अनि इन्ट राख्दा फेरि अब यहाँनिर स्ट्रिङ छ नि त अरू।
अँ अँ, त्यसलाई त मिल्दैन।
कि त सबै इन्टिजर हाल्नु पऱ्यो अब।
त्यहाँनिर।
सो के छ भन्दाखेरि यहाँनिर स्ट्रिङ हुँदाखेरि हाम्रो भ्यालुको टाइप त स्ट्रिङ छ नि त। सो अब हामीले भ्यालु पास गर्दाखेरि चाहिँ स्ट्रिङ मात्र पास गर्नु पर्छ कि, जस्तै अब हामीले इन्टिजर अथवा अरू कुनै डेटा टाइप पास गर्न खोज्यौँ भने चाहिँ मिल्दैन है। सो यसले एरर फाल्छ है, यहाँनिर एरर फालेको छ। A value of type int cannot be assign to a variable of type string. So स्ट्रिङमा चाहिँ इन्टिजर असाइन गर्न मिल्दैन भनेको छ है। सो अब हामीलाई चाहिँ मल्टिपल डेटा टाइप्स लिने भ्यालु चाहियो भने चाहिँ स्ट्रिङको ठाउँमा चाहिँ डाइनामिक गरिदिएपछि यसले चाहिँ जस्तो खालको डेटा टाइप पनि एक्सेप्ट गर्छ कि। सो अब चाहिँ यहाँनिर स्ट्रिङ पनि लिन्छ, इन्टिजर पनि लिन्छ, डबल पनि लिन्छ, लिस्ट पनि लिन्छ, अब फेरि म्यापै गरे पनि लिन्छ है। सो मल्टिपल डेटा टाइप चाहिँ डाइनामिक युजरहरू चाहिँ लिन्छ है। त्यसै गरी यहाँनिर पनि अब हामीले मल्टिपल डेटा टाइप्स खालको चाहिँ के चाहियो भने यहाँनिर पनि डाइनामिक गरिदिँदा भयो है। डेटास गरिदियो फेरि। फ्रुट्स होइन, फ्रुट्स गरिदियो, एप्पल, म्याङ्गो। सो मैले यहाँनिर लिस्ट चाहिँ पास गर्न मिल्छ कि मिल्दैन? यसरी लिस्ट पास गर्न मिल्छ?
डाइनामिक भनेको डाइनामिक भनेको लिस्ट पनि
हजुर। मिल्यो है।
त्यहाँ त मिलिरहेछ, डाइनामिक लेख्यो भने लिस्ट पनि मिल्दो रहेछ।
डाइनामिक गरेपछि हाम्रो सबै खालको डेटा टाइप पास गर्न मिल्यो है। यहाँनिर भ्यालुमा मैले डाइनामिक गरिदिएँ। सो डाइनामिकमा अब लिस्ट पनि एक्सेप्ट गर्छ है। यसलाई जस्तै प्रिन्ट गरेर भ्यालु हेरौँ, केही एरर आउँदैन। नेपालको काठमाडौँ आयो दुइटा स्ट्रिङमा, फ्रुट्सको हाम्रो लिस्टमा भ्यालु आयो है, जापानको टोकियो। जस्तै मलाई अब यो लिस्टको एप्पल एक्सेस गर्नु पऱ्यो अरे, कसरी गर्ने? फ्रुट्सको मलाई एप्पल भन्ने भ्यालु चाहियो।
त्यहाँ दुईटा ब्राकेट युज हुन्छ।
कसरी? डेटाज अनि डेटाजपछि के गर्नु? सुरुमा हामीलाई डेटाजले भनेको के रिटर्न गर्छ? डेटाजले भनेको हामीलाई यो म्यापको भ्यालु रिटर्न गर्छ है। म्यापको भ्यालु रिटर्न गर्यो। अब मलाई यो लिस्टको भ्यालु चाहियो अरे, यो लिस्टको भ्यालु चाहिँ कसरी एक्सेस गर्न सकिन्छ? यो लिस्टको भ्यालु चाहिँ कसरी फेच गर्ने होला? ल।
डेटाज फ्लोट 0।
डेटाज
फ्लोट 0।
होइन, मलाई यो लिस्टको भ्यालु चाहियो कि, जस्तै अघि हामीले काठमाडौँको भ्यालु प्रिन्ट गऱ्यौँ नेपाल भन्ने युज गरेर।
फ्लोट फ्लोट मात्रै लेखे आइहाल्नु।
डेटाज अनि फ्रुट्स गर्दाखेरि अब हाम्रो लिस्ट एक्सेस होला नि त होइन? हामी डेटाजले भनेको हाम्रो म्याप रिटर्न गर्छ। डेटाजको पनि हामी फ्रुट्समा गएपछि फ्रुट्सको भ्यालु के छ हाम्रो? यो भ्यालु छ नि त लिस्ट होइन? यसले के रिटर्न गर्ला त? डेटाज फ्रुट्सले के रिटर्न गर्ला, के प्रिन्ट गर्ला यो गर्दाखेरि?
लिस्ट प्रिन्ट गर्ला।
हाम्रो लिस्ट रिटर्न गर्छ है। सो हाम्रो लिस्ट रिटर्न गर्यो। अब हामी कहाँ पुग्यौँ? डेटाजले हाम्रो म्याप रिटर्न गर्यो। डेटाजको हामीले फ्रुट्स की युज गरेपछि हाम्रो लिस्ट रिटर्न गर्यो। अब हामीलाई लिस्टको एप्पल एक्सेस गर्नु पऱ्यो अरे। सो लिस्टलाई एक्सेस गर्ने कसरी थियो हामीले? डेटाजको फ्रुट्सले हामीलाई यो लिस्ट रिटर्न गर्यो। अब लिस्टको पनि हामीलाई यो फर्स्ट डेटा चाहिँ चाहियो कि। सो लिस्टको एक्सेस गर्ने कसरी थियो हाम्रो? कसरी चाहिँ होला त एप्पल भन्ने भ्यालु?
फेरि एउटा ब्राकेट दिएर जिरो लेख्ने।
सो फ्रुट्सले हामीलाई लिस्ट रिटर्न गर्यो अनि लिस्टको डेटा एक्सेस गर्ने भनेको हाम्रो अब इन्डेक्स युज गरेर गरेको थियौँ नि त होइन। सो एउटा ब्राकेट दिने, एप्पल भनेको हाम्रो कुन इन्डेक्समा छ? जेरो इन्डेक्समा छ, सरी जेरो इन्डेक्समा छ। त्यो इन्डेक्स यहाँ पास गर्ने, यसले चाहिँ हाम्रो एप्पल दिन्छ है। एप्पल रिटर्न भयो। बनाना रिटर्न गर्नु पऱ्यो 0 1 2 इन्डेक्स, बनाना रिटर्न भयो। सो यो बुझ्नुभयो? यसमा के कन्फ्युजन छ?
No sir.
अरूले बुझ्नुभयो?
बुझेँ सर, बुझेँ।
मैले यहाँनिर फेरि म्याप दिन पाउँछु कि पाउँदैन?
पाइन्छ।
पाइन्छ है। सो डाइनामिक गरेपछि अब हामीले जस्तो डेटा टाइप पनि पास गर्ने मिल्यो नि त। सो हाम्रो डेटाज भन्ने म्याप भयो। म्यापभित्र पनि हामीले अब भ्यालुमा चाहिँ म्याप पनि फेरि नेस्टेड म्याप चाहिँ युज गर्न मिल्छ कि। अब यहाँनिर म्यापको डेटा दिउँ। डेटा भन्नु त एक दुईवटा मलाई के हाल्ने यहाँ म्यापमा कसरी हाल्ने?
सर यो म्याप पनि स्ट्रिङ डाइनामिकै हुन्छ।
हजुर हजुर,
स्ट्रिङ र डाइनामिक नै हुन्छ यो पनि।
यसमा होइन, यसमा अहिले दुईटै डाइनामिक हुन्छ यतिकै पास गर्दा पुग्ने।
होमलाई एप्पल लेख्नु।
डाइनामिक हुन्छ कि दुइटै दुइटै खालको पास गर्न मिल्यो नि त। ल मैले इन्डेक्स धेरै गरेँ, फर्स्टको इन्टिजर मानिदिउँ।
वान एप्पल लेख्नु, टू।
ल एप्पल गरिदिएँ, स्ट्रिङमा गरिदिएँ एप्पल। टू भनेको हाम्रो फ्रुटको नाम पनि थाहा छैन, म्याङ्गो। थ्री भनेको बनाना। सेभ गरेँ, यसलाई प्रिन्ट गरेर हेरौँ। के छ नाम यसको? डेटा छ। ल हामीले नेस्टेड म्याप पनि युज गर्न मिल्छ है, म्यापभित्र म्याप पनि युज गर्न मिल्छ। सो त्यही अनुसारको डेटा चाहिँ प्रिन्ट भयो। ल मलाई देवरातले यो म्यापको भ्यालु चाहिँ कसरी प्रिन्ट गराउनु भन्नु त?
हजुर सर, के भन्नुभएको?
यो भ्यालु कसरी प्रिन्ट गराउने मैले? यो फ्रुट्सको भ्यालु
यो प्रिन्ट फ्रुट्स गर्ने, प्रिन्ट
फ्रुट्स, डाइरेक्ट फ्रुट्स।
होइन, डाटाज।
डेटाज भयो अनि
अनि ब्राकेटमा फ्रुट्स दिने।
फ्रुट्स कसरी? कोटेसनमा कि
हजुर सर।
कोटेसनमा लेख्ने कि यतिकै लेख्ने?
अब फ्रुट्स यत्तिकै लेख्ने होला सर।
यतिकै लेख्ने? यहाँनिर स्ट्रिङ छ नि त।
होइन सर, स्ट्रिङ हो सर, उतोमा दिनुपर्छ।
कोटेसनमा फ्रुट्स अनि यति हो।
हजुर सर।
सेभ गरेँ मैले, रन गरेँ। ल हाम्रो यो फ्रुट्सको डेटा चाहिँ एक्सेस भयो। ल अब फ्रुट्सको पनि मलाई बनाना चाहियो अरे। त्यो चाहिँ कसरी गर्ने?
फेरि ब्राकेट दिने सर।
ब्राकेट अनि के गर्ने?
अब बनाना भनेको हाम्रो दुईमा पर्छ सर, दुई लेख्नु।
दुईमा छ बनाना।
अब त्यो एप्पल जिरो हुन्छ नि त तपाईँले भनेअनुसार।
अनि यो त म्याप हो नि त, फेरि म्यापमा त के युज गरेर भनेको थियो होला नि त मैले, लिस्ट होइन नि त।
ए त्यसो भए यो थ्री नै हुन्छ।
थ्री कोटेसनमा कि केमा?
थ्रीमा कोटेसनमा हुँदैन होला।
ल थ्री भयो। ल इन्टिजर भ्यालु छ अहिले, इन्टिजर भयो।
हजुर हजुर।
तपाईँ यसलाई चेक गरेर हेरौँ, हाम्रो बनाना प्रिन्ट भयो है। यहाँसम्म बुझ्नुभयो सबैले? हेमन्त, आयुषा, युवराज, दिव्रात
यस सर, बुझ्यौँ बुझ्यौँ।
Yes sir.
Sir.
गर्नुभयो यहाँसम्म? ट्राई गर्नुभएन?
सर कस्तो कन्डिसनमा 1 2 3 र 0 1 2 हुन्छ त्यस्तो बुझाउनु न एकचोटि।
कस्तो कस्तो मतलब?
तपाईँले भन्यो नि त अघि त्यो एप्पल त अस्ति हिजो तपाईँले भन्नुभएको थियो जिरोमा हुन्छ, लिस्टमा चाहिँ कस्तो हुन्छ त्यो नम्बरिङ अनि म्यापमा चाहिँ कस्तो हुन्छ?
उसले नेस्टेड म्याप भने जस्तो लाग्यो सर। अघि हजुरले भन्नुभएको थियो नि त, अब नेस्टेड म्यापमा चाहिँ हजुरले की भ्यालु युज गरेर 1 2 3 नै भन्नुभयो नि त, अनि त्यसैमा कन्फ्युज भयो जस्तो लाग्यो।
ठिक छ।
नेस्टेड म्याप भनेन उसले, लिस्ट भने।
उसले लिस्ट बुझे जस्तो छ यसलाई। लिस्टमा चाहिँ यस्तो हुन्छ कि म्यापको सिन्ट्याक्स कस्तो हुन्छ भन्दाखेरि म्यापको कर्ली ब्रेसेस हुन्छ होइन, ओपनिङ र क्लोजिङ, अनि लेफ्ट ह्यान्ड साइडमा के हुन्छ, यो के भन्छ कोलन हुन्छ, अनि भ्यालु हुन्छ, कमा हुन्छ, फेरि के हुन्छ, कोलन हुन्छ, भ्यालु हुन्छ, कमा हुन्छ।
इन्डेक्स।
सो यसरी नै के भ्यालु पेयरमा स्टोर गर्ने होइन। माथि हामीले लिस्टमा कसरी गरेका थियौँ,
हजुर सर।
अनि यहाँनिर लिस्टमा हेर है।
सर, त्यो म्यापभित्र म्याप हाल्दाखेरि त्यसलाई पनि स्ट्रिङ र डाइनामिकवाला म्याप हाल्दा के गर्ने?
हुन्छ त्यो नि यहाँ, मतलब कस्तो कस्तो
एकचोटि गरौँ न। त्यो फ्रुट्सभित्र पनि स्ट्रिङ र डाइनामिकवाला की भ्यालु पेयर म्याप।
ए त्यो बाहिर म्याप डिफाइन गर्नु, त्यतिकै पास गराइदिँदा भइहाल्यो नि।
बा नै त्यो म्यापभित्र म्याप हालेछ नि हामीले, डाइनामिक डाइनामिक भयो कि नै त्यो।
हजुर हजुर,
हो, त्यसलाई चाहिँ स्ट्रिङ र डाइनामिकवाला हाल्न मन लागेको नि।
त्यही त म्याप बाहिर डिफाइन गर्नु होइन, बुझ्नु भएन?
त्यो ए बाहिर डिफाइन गर्ने।
अनि पास गराइदिनु हो।
ओके।
यहाँनिर लिस्ट के थियो भन्दाखेरि यहाँ सिन्ट्याक्स हेर है, लिस्टमा भनेको के छ, स्टार्टिङ भनेको यो बिग ब्राकेट छ नि त, क्लोजिङ पनि बिग ब्राकेट छ, अनि यहाँ चाहिँ भ्यालु मात्र छ, कि भ्यालु पेयर छ छैन नि, एउटा भ्यालु छ कमा छ, एउटा भ्यालु छ कमा छ, एउटा भ्यालु छ कमा छ। सो लिस्टको सिन्ट्याक्स चाहिँ यस्तो हुन्छ कि
हजुर सर।
लिस्टलाई एक्सेस गर्नको लागि चाहिँ इन्डेक्स युज गरेर भयो। सो 0 1 2 भयो। अनि यहाँ चाहिँ हामीले अब म्यापमा चाहिँ भनेको यो भनेको इन्डेक्स होइन कि यो भनेको के हो, 1 2 3 दिएको छु मैले। अब यहाँनिर जे दिँदा पनि भयो कि, 77 दिएँ, 22 दिएँ, 33 दिएँ। सो अब बनानालाई एक्सेस गर्नु पऱ्यो भने चाहिँ हामीले यहाँ 33 दिनु पऱ्यो कि, कीको भ्यालु जुन छ त्यो दिनु पऱ्यो।
बुझेँ सर।
ओके,
कतै भित्रै दिए पनि हुने रहेछ।
भित्र यसरी होला होइन,
सिधै म्यापले
इन्टिजर स्ट्रिङ भयो, डाइनामिक। सबै सिन्ट्याक्स त मलाई नि याद छैन यसको। यहाँसम्म बुझ्नुभयो है? म्यापमा केही कन्फ्युजन छ र अहिले गरेकोमा?
No sir.
त्यसो भए अगाडि बढौँ है। अर्कै फोल्डर बनाएँ, हाम्रो डे टूको डे टू रहेछ। होइन, नभए गरिदिन्छु अलिअलि। स्ट्रिङ कन्क्याटिनेसन भनेर सुन्नुभएको छ? कन्क्याटिनेसन यही होला स्पेलिङ। यो सुन्नुहुन्छ?
दुईटा स्ट्रिङलाई जोड्नु,
जोइन गर्ने काम गर्छ है। यसले के गर्छ भन्दाखेरि नर्मली भन्दा जोइन्स स्ट्रिङ्स, स्ट्रिङलाई जोइन गर्ने काम गर्छ है। कसरी गर्ने होला त स्ट्रिङलाई जोइन चाहिँ? त म एउटा स्ट्रिङ डिफाइन गर्छु, स्ट्रिङ फर्स्ट नेम डिफाइन गरेँ, अर्को नि स्ट्रिङ डिफाइन गर्छु लास्ट नेम भनेर। यो दुइटा स्ट्रिङलाई कसरी जोइन गर्ने होला?
कन्क्याट भन्ने हुन्छ र?
कन्क्याट भन्ने हुँदैन, सिम्पली प्लस गरेर जोइन गर्न सक्यो कि। जस्तै स्ट्रिङ भयो, फुल नेम गरिदिएँ is equal to first name कुन छ हाम्रो, फर्स्ट नेम प्लस गरिदिने लास्ट नेम, मैले फुल नेमलाई प्रिन्ट गरिदिएँ। जोइन भएर आयो। सो के गर्ने, दुइटा स्ट्रिङ डिफाइन गरेको छौँ हामीले। जोइन गर्नको लागि चाहिँ अब सिम्पली प्लसले जोइन गर्ने काम गर्छ कि दुइटा स्ट्रिङ छ भने। बुझ्नुभयो? नर्मल।
बुझेँ सर, बुझेँ, बुझ्यो।
अनि यसमा स्पेस आयो अरे बिचमा, के गर्ने होला? नर्मल सिम्पल लजिक, जोन यो के हो, डोईको बिचमा स्पेस चाहियो अरे मलाई,
एउटा स्पेस दिने, दुईटा स्ट्रिङ के अरे डबल कोटेसनभित्र।
डबल कोटेसन स्पेस है। प्लसले भनेको हाम्रो स्ट्रिङलाई जोइन गर्ने काम गर्छ, कन्क्याटिनेट गर्ने काम गर्छ। यो नि स्ट्रिङ हो हाम्रो, यो नि स्ट्रिङ हो, यो बिचको नि स्ट्रिङ त हो नि होइन, डबल कोटेसन पास गरेपछि। अनि यहाँ चाहिँ एउटा स्पेस दिइसकेपछि हाम्रो यो नि एज ए स्ट्रिङ जोइन हुने भयो क्या। सो अब यसलाई सेभ गर्दाखेरि जोइन रह्यो भनेर स्पेसमा आयो। अर्को भनेको स्ट्रिङ इन्टरपोलेसन सुन्नु भएको छ?
यसको आउटपुट के होला? मैले एज डिफाइन गरेँ, त्यसको भ्यालु 39 दिएँ, प्रिन्ट गरेँ, कोटेसनभित्र I'm त्यो एज भन्ने भेरिएबल युज गरेँ, एज इयर्स ओल्ड। यसको आउटपुट के होला? भन्नु त के होला, ट्राई गर्नु।
I am age years old.
Age year old.
Age years old नै आउँछ है। अब मैले एजको भ्यालु त यहाँनिर 39 भनेर डिफाइन गरेको छु नि त, त्यही भेरिएबल युज गर्दा मेरो अहिले यतिको एज भनेर युज गरेँ भने एजलाई एज अ स्ट्रिङ नै कन्सिडर गरेँ है। सो अब 39 भन्ने भ्यालु चाहिँ यहाँ आउनु पऱ्यो अरे यसको ठाउँमा, त्यो भेरिएबलको भ्यालु चाहिँ युज गर्नु पऱ्यो। त्यो कसरी गर्ने होला? हजुर,
Dollar.
अगाडि डलर हालिदिने है। सो अब यसलाई रन गरेर हेर्दाखेरि I'm 39 years old भनेर आयो नि त। सो नर्मली अब स्ट्रिङभित्र एज मात्र पास गऱ्यो भने चाहिँ यसलाई नि स्ट्रिङ नै कन्सिडर गर्छ। सो प्रिन्ट हुँदाखेरि चाहिँ एज नै प्रिन्ट हुन्छ होइन। तर मलाई चाहिँ अब यो भेरिएबलको भ्यालु चाहिँ स्ट्रिङभित्र युज गर्नु पऱ्यो भने चाहिँ डलर गर्ने, त्यो भेरिएबलको नेम युज गर्ने, त्यो भेरिएबलको जति भ्यालु हुन्छ त्यो चाहिँ यहाँ आउँछ अनि त्यो भ्यालु चाहिँ यहाँनिर प्रिन्ट हुन्छ कि। सो स्ट्रिङ इन्टरपोलेसन भनेको नै यही हो कि भेरिएबल्सलाई चाहिँ कसरी स्ट्रिङभित्र युज गर्ने भन्ने कुरा हो।